आज विराटनगर भर्सेस लुम्बिनीको म्याच 4 बजे सुरु हुनेछ टियु क्रिकेट ग्राउन्डमा। योभन्दा अघिल्लो पटक नै विराटनगरलाई जितिसकेको लुम्बिनी टिम उच्च आत्मबलका साथ मैदानमा उत्रिनेछ भने विराटनगरले पनि अस्तिको बदला लिने हिसाबले नै लुम्बिनीका विरुद्धमा ग्राउन्डमा उत्रनेछ। हेरौँ, गेम एकदमै रोचक हुनेवाला छ। साँझको समय ट्याक्क फ्लडलाइटको मुनि बसेर हामी सबैले म्याच हेर्दाको त्यो मजा, त्यो आनन्द अवश्य नै पाउने नै छौँ। साथसाथै खेलाडीहरू पनि आज अन्तिम लडाइँको रूपमा मर्ने या मार्ने हिसाबले नै खेल्नेछन्, किनकि आज प्लेअफको अन्तिम गेम पनि हो। आज जित्ने टोली फाइनल पुग्नेछ भने आज हार्ने टोली चाहिँ बाहिर नै छ, अर्थात् तेस्रो स्थान ओगट्न सफल हुनेछ। हेरौँ लुम्बिनी या विराटनगर कसले जित्छ गेम, एकदमै रोचक हुनेवाला छ साथीहरू। त्यो पर्खनका निमित्त आजको साँझको 7 बजाउनै पर्छ। त्यसको रिजल्ट त साँझ 7 बजे आउने नै छ। कसले जित्ला प्रिडिक्सन गर्नुहोस् है त। एकदमै रोचक हुनेवाला छ गेम, हुनेवाला छ आजको गेममा, किनकि अस्ति विराटनगर लुम्बिनीसँगै हार बिहोर्नु पुगेको थियो। त्यस कारणले गर्दा पनि एकदमै गेम रोचक छ, रोचक हुँदैछ, रोचक हुनेवाला छ। साँझको समयमा विदेशी खेलाडीहरू त्यही पनि एकदमै दिग्गज र एकदमै विस्फोटक ब्याट्सम्यानहरूले भरिएको छ विराटनगर। त्यसले गर्दा पनि विराटनगरको ओपनिङ फेज चाहिँ एकदमै उत्कृष्ट चाहिँ रहनेछ, किनकि फाफ्डुले ओपनिङ गर्नेछन्, मार्टिन गुप्टिल त्यसपछि आउनेछन्। मार्टिन गुप्टिल र फाफ्डु आफैमा दिग्गज र एकदमै एक्सपिरियन्सवाला खेलाडी पनि हुन्। त्यसैले गर्दा पनि विराटनगरले अस्तिको स्ट्राटेजी चेन्ज गरेर लुम्बिनीलाई हराउनका निमित्त र अस्तिको जुन म्याचको बदला लिनका निमित्त पनि त्यो हिसाबले लुम्बिनीसँग खेल्नेछ। त्यसै गरी लुम्बिनी पनि अस्तिको स्ट्राटेजी, जुन स्ट्राटेजी लगाएर विराटनगरलाई जितेको थियो, त्यही स्ट्राटेजीमा पनि केही कुराहरूलाई सुधार्दै लुम्बिनी पनि फाइनल प्रवेश गर्नका निमित्त एकदमै आफ्नो जोड बल लगाएर चाहिँ गर्नेछ र लुम्बिनी पनि त्यसै अनुसारै अगाडि बढ्नेछ। नेपाली राष्ट्रिय टिमका क्याप्टेन समेत रहेका रोहित कुमार पौडेलको क्याप्टेनसिपमा लुम्बिनीले पनि आफूलाई अब्बल प्रमाणित गर्नका निमित्त र अघिल्लो पटक उत्साहमा रहेको टोलीलाई अहिले फाइनलमा पुर्याउनका निमित्त उनको पनि महत्त्वपूर्ण भूमिका रहन सक्छ र उनले पनि अहिलेसम्म त्यति राम्रो उत्कृष्ट टी20 फर्मेटमा खेल्न नसके पनि आफ्नो टिमलाई यहाँसम्म लिएका छन् र आज त्यो चाहिँ आफ्नो टी20को आफ्नो जुन छ स्टाइल, उनको स्टाइल, त्यो स्टाइलमा ब्याटिङ गरेर उनले टिमलाई माथि लगाउन पनि सक्छन् र फाइनलमा पुर्याउन पनि सक्छन्, किनकि उनीसँग अनुभव छ, उनीसँग सबै कुरा छ। त्यस कारणले गर्दा भन्न सकिँदैन, गेममा जसले पनि जित्न सक्छ र जसले पनि हार्न सक्छ, किनकि सन्दीप लामिछाने आफैमा चाहिँ नेपालकै एउटा मात्र उत्कृष्ट स्पिनर हुन्। उनको बलले कति विकेट लिन्छ र नेपालकै क्याप्टेन रहेका लुम्बिनीका क्याप्टेन रोहित कुमार पौडेलको ब्याटले कति रन हान्छ त्यो चाहिँ आज साँझ हेर्नै पर्छ, आज साँझ कुर्नै पर्छ। त्यस कारणले गर्दा सबैजना वेटिङमा रहनुहोला। एकदमै रोचक हुँदैछ गेम, एकदमै इन्जोय हुनेवाला छ आजको साँझ। अन्तिम प्लेअफको अन्तिम म्याच पनि हो र आज जित्ने टिम फाइनल पुग्नेछ र फाइनलमा सुदूरपश्चिमसँग खेल्नेछ। फाइनल शनिबार हुनेवाला छ र फाइनल पनि बवाल हुनेवाला छ साथीहरू, एकदम बवाल हुनेवाला छ। हेरौँ जसले जित्छ त्यसमा कुनै पनि खालको समस्या हुने छैन, किनकि जसले टिपे पनि हामीले नै जित्ने हो, हाम्रै जित हुने हो। त्यो कारणले गर्दा हामी यसले जित्ने उसले जित्ने भनेर त्यो उच्छृङ्खल खालको व्यवहार भन्दा पनि हामी एउटा मजाले नेपाली क्रिकेट फ्यानको हिसाबले एउटा टिमको सपोर्ट मजाले गरौँ। हार्यो भने त्यति निराश हुनुपर्ने छैन, किनकि अर्कै हाम्रै दाजुभाइले जितेको हुनेछ। त्यो कारणले गर्दा त्यति हामी निराश नभइकन जसले जिते पनि हाम्रै नेपालीहरूले जित्नेछन् भन्दै र आजको गेम एकदमै इन्जोय गर्नुहोस्। सकेसम्म टिकट छ भने ग्राउन्डमा आएर हेर्नुहोस्, छैन भने मोबाइलबाट हेर्नुहोस्। एकदमै इन्जोय गर्नुहोस् साथीहरू।
हामी एनपिएललाई चाहिँ जुन उचाइमा पुर्याएका छौँ ती दर्शकहरूकै माया र ममताले पुर्याएका छौँ र आगामी दिनमा पनि एनपिएललाई विश्वकै नम्बर 1 लिग बनाउनका निमित्त पनि हाम्रो भूमिका रहनेछ। त्यस कारणले गर्दा सबैजनाले चाहिँ एनपिएललाई माया गरौँ, हेरौँ, साथ दिउँ, सपोर्ट दिउँ, नेपाली क्रिकेटको भलो चिताउँ। जय नेपाली क्रिकेट, जय नेपाल।